प्रश्न पनि सोध्ने एउटा तरिका हुन्छ, हेर्नुहोस्। वाहियात प्रश्न सोधिने तपाईँ।
पत्रकारको एउटा मात्रै लक्ष्य हुन्छ कि
यसरी पत्रकारमाथि यसरी आरोप लाग्न मिल्छ? तपाईँले हिंसा गरेर तपाईँले उ गर्ने होइन।
ल यो वाहियात कुरा नगर्नुहोस्, ल म हिँडेँ, तपाईँहरूको कार्यक्रम सार्यक्रम गोली मार्नुहोस्।
तपाईँ यहाँ तपाईँ
ल
त्यो चाल नदेखाउनुहोस्, हेर्नुहोस्। अब तपाईँ पत्रकार भनेर जे पायो त्यो प्रश्न सोधिदिनुहुन्छ, त्यस्तो पनि कुरो हुन्छ ल भन्नुहोस् त।
हेलो, त्यो छोड, त्यो जग्गा छोड्दे त। कस्तो कुरा गर्छस् है त, त्यो जग्गा हुँदैन। राख, म अहिले इन्टरभ्यू दिन लाग्छु, राख। बानेश्वरमा तिरै हान्यो पल्ला घरका माइला दाइले, नौनी जस्तो मेरो माया नौनी जस्तो।
ताली ताली
ल यो बन्द गर्नुहोस् तपाईँको, बन्द गर्नुहोस् तपाईँको यो।
क्वेसन क्वेसन मैले क्वेसन गर्ने, तपाईँले जवाब दिने हो।
तपाईँ यस्तो ठुलो बडा मान्छेलाई बोलाएर, तपाईँ यस्तो ठुलो बडा मान्छेलाई बोलाएर यस्तो तपाईँले वाहियात प्रश्न सोधिने।
हेर्नुहोस् दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ महिमा म्यूजिक प्रा.लि. युट्युब च्यानल। पक्कै पनि तपाईँहरूको माझमा हामी प्रत्येक हप्ता हर एक एपिसोड लिएर आउँथ्यौँ भनेपछि आज हामी छुट्टै प्रकारको विषयवस्तु लिएर तपाईँहरूको माझमा पस्कन गइरहेका छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। अब हामी यस्तो ठाउँमा र यस्तो मान्छेसँग हामी भेट्न गइरहेका छौँ। पक्कै पनि तपाईँहरूलाई जानकार भएकै होला, हाम्रो गाउँले नम्बर 1 को 18 भागदेखि प्रवेश गर्नुभएका यस्तो हास्य व्यङ्ग्य कलाकार अनि व्यक्तित्व हुनुहुन्छ, बिजनेसम्यानमा पोख्त एकजना व्यक्ति हुनुहुन्छ र उहाँसँग हामी भेट्न गइरहेका छौँ। यो भिडियो कस्तो लाग्छ लास्टमा कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। पक्कै पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। र अब हामी गइरहेका छौँ सोही व्यक्ति एउटा बिजनेसम्यान अनि त्यसै गरी हाम्रो हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ। उहाँले धेरैजनाको आवाजले क्यारिकेचर पनि गर्न सक्नुहुन्छ र उहाँ व्यक्ति को हुनुहुँदो रहेछ त पक्कै पनि हामी जान्न चाहन्छौँ। नमस्कार हजुर,
नमस्कार नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु म।
तपाईँको शुभ नाम?
मेरो सुरु नाम पर्यो बिल गेट्सको भाइ।
बिल गेट्सको भाइ हुनुहुन्छ।
हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
अहिले म झापा जिल्लाको खुदनाबारी।
झापा जिल्लाको खुदनाबारी बस्नुहुन्छ।
हजुर
तपाईँको धेरै चर्चा अनि परिचर्चाहरू हामीले सुनिरहेका छौँ, सुनिरहेका थियौँ।
हजुर
तपाईँसँग भेट्ने जमर्को एकदमै गरिरहेका थियौँ।
हजुर।
तपाईँ धेरै क्यारिकेचरहरू यस्तो हाँस्य व्यङ्ग्यहरू पनि गर्नुहुन्छ।
अब त्यो चाहिँ के भन्नु पर्दाखेरि हल्का गरिन्छ, मान्छेहरूलाई अब यसो रमाइलो लाग्छ होला त्यो विषयमा होइन, राम्रो लाग्छ सबैलाई, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्न सक्छ त्यो विषयमा।
हामी एकचोटि हाइलाइटमा जाउँ। तपाईँले एकदमै बेस्ट क्यारिकेचर गर्ने भनेको कुन क्यारिकेचर गर्नुहुन्छ? ल एकचोटि सुनाइदिउँ न हाम्रो दर्शकहरूलाई।
होइन, अब के भन्नु पर्दाखेरि अब मलाई केपी ओलीको चाहिँ हल्का आउँछ है,
अब धेरै नै त होइन।
ल त्यसैमा जाउँ।
होइन, मलाई अचम्म लाग्छ, ताजुब लाग्छ अनि आश्चर्य लागेर आउँछ। तपाईँहरूले जुन यो व्यक्तिलाई बोलाउनु भएको छ नि, अब त्यो भन्नु पर्दाखेरि हामीले अब देशको मान्यजन्य व्यक्तिले नै ल्याउनु भएको छ तपाईँहरूले, बिजनेसम्यान। त्यसले नदेखाउनुहोस्, हेर्नुहोस्। अब तपाईँ पत्रकार भनेर जे पायो त्यो प्रश्न सोधिदिनुहुन्छ, त्यस्तो पनि कुरो हुन्छ ल भन्नुहोस् त। अब यो विषयवस्तु लिएर आउनुहोस्, जे पायो त्यो सवाल सोधिने एउटा बिजनेसम्यान जस्तो मान्छेलाई तपाईँले कस्तो कुरा गर्नुहुन्छ चाइनिज हो। अचम्मै लाग्छ मलाई, ताजुब लाग्छ अनि आश्चर्य लागेर आउँछ।
एकदमै राम्रो क्यारेक्टर गर्नुहुँदो रहेछ। पक्कै पनि यो हाम्रो माननीय मन्त्रीज्यू केपी शर्मा ओलीज्यूको क्यारिकेचर होइन र?
गर्न त अब मैले मन्त्रीजीको गरेर खोजेको त होइन विषयवस्तु, अब त्यसो मिल्न जान सक्छ।
यस्तै गरी हामीले धेरै तपाईँको चर्चा अनि परिचर्चाहरू धेरै सुनेका छौँ र अन्य अरू व्यक्तित्वज्यूहरूको पनि क्यारिकेचर राम्रो गर्नुहुन्छ अरे तपाईँले। पक्कै पनि यो हाम्रो दर्शक माझ एउटा सामूहिक हिसाबमा उपलब्ध होस् र पक्कै पनि तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने सुनेका छौँ।
अब यो गीत त के भनेपछि हल्का गीत गाइन्छ हेर्नुहोस्,
अनि यसलाई मध्यनजर गर्दै अरू तपाईँले कुन कुन कसका हाम्रो व्यक्तित्वज्यूहरूको क्यारिकेचर गर्न सक्नुहुन्छ त? पानी खानुहोस् न,
यो पानी धाराकै हो कि मिनरल वाटर राख्ने गर्नुपर्छ?
कुवा
अनि म त यो कुवाको पानी खान्छु जस्तो लाग्छ तपाईँलाई?
यही चल्छ त।
कस्तो कुरा गर्नुहोस् तपाईँहरू, वाहियात कुरा नगर्नुहोस्। हेर्नुहोस्,
धाराको पानी खानको लागि त तपाईँहरू जस्तो एउटा होइन, तपाईँहरू धाराको पानी खानको लागि तपाईँहरू जस्तो एउटा व्यक्तित्वज्यूहरूले पनि अलिकति पहल गर्नु पर्यो।
एउटा बिजनेसम्यान लिएर आउनुभएको छ तपाईँले, कस्तो धारा।
र जस्तो तपाईँले एउटा हाम्रो माननीय मन्त्रीज्यूको क्यारिकेचर गर्नुभयो र त्यस्तै गरी जनताहरूले के भनिरहेका छन् भनेपछि अब मन्त्रीज्यूहरूलाई प्रेस गरिरहनु भएको छ जनताहरूले। त कसरी किन जस्तो कि हामी यहाँ बसेर हामी एउटा कुवाको पानी खाएर बसेका छौँ भनेपछि तपाईँहरूले धाराको एउटा मिनरल वाटर चाहिन्छ भनेपछि अनि हामी जनताहरू चाहिँ के त्यो हामी बाटोमा कुहिएको पानी खाएर बस्ने?
अब हेर्नुहोस्, यो तपाईँको यो कुवाको पानीले म घाँटी खसखसाइरहेको छु। हेर्नुहोस्, तपाईँले मलाई यहाँ वाहियात चिज बोलाएर तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
तपाईँको एउटा कुवाको पानी खाएर घाँटी खसखसायो अनि जनताहरूको त रोडमा त्यो सडेको पानी खाएर के उनीहरूको पेट खसखसाउने?
वाहियात कुरा गर्नुहुन्छ तपाईँहरू? अब जनताले खायो भन्दा म पनि खानु? म एउटा बिजनेसम्यान हो, तपाईँलाई थाहा छ,
तपाईँ बिजनेसम्यान हुनुहुन्छ तर तपाईँ एउटा मान्छे हो कि होइन?
मान्छे म हो। जनताको लागि हामीले गर्दैछौँ पहल, अगाडिसम्म लान्छौँ हामीहरू।
तपाईँहरू जस्तो यस्तै ठुला बडा मान्छेहरूको यस्ता तपाईँहरू जस्तै यस्तै ठुला बडा मान्छेहरूको यस्तै निज सोच भएको कारणले गर्दाखेरि जनताहरूले दुःख पाएको कारण त्यो हो कि होइन भन्नुहोस् त?
नेताजीहरूसँग यो कुरा लिएर जाने मेरो विचार छ। हेर्नुहोस्, तपाईँ यो पत्रकार होला, आफ्नो ठाउँमा हुनुहुन्छ होइन? प्रश्न पनि सोध्ने एउटा तरिका हुन्छ। हेर्नुहोस्, वाहियात प्रश्न सोधिने तपाईँ।
पत्रकारको एउटा मात्रै लक्ष्य हुन्छ कि क्वेसन,
ल यो बन्द गर्नुहोस् तपाईँको, बन्द गर्नुहोस् तपाईँको यो।
मैले क्वेसन गर्ने, तपाईँले जवाब दिने हो।
तपाईँ यस्तो ठुलो बडा मान्छेलाई बोलाएर, तपाईँ यस्तो ठुलो बडा मान्छेलाई बोलाएर यस्तो तपाईँले वाहियात प्रश्न सोधिने,
हेर्नुहोस् आदरणीय दर्शकवृन्द, आज मैले यस्तो व्यक्तित्वज्यूलाई भेटेँ र उहाँ भन्दै हुनुहुन्छ कि कुवाको पानी खाएर मेरो घाँटी खसखसायो। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो यति बेलाको बसाइमा हाम्रो माझबाट व्यक्तित्वज्यू रिसाएर हिँड्नु भएको छ र पक्कै पनि उहाँलाई हामी ब्याक गर्नेछौँ र इन the stage पक्कै पनि। सर, यसरी रिसाएर हिँड्नु भएन नि त तपाईँ।
अनि तपाईँहरू वाहियात प्रश्न सोध्नुहुन्छ। यो एउटा यो बिजनेसम्यान व्यक्तिलाई।
यो वाहियात प्रश्न होइन सर, यो जुन देशमा परिरहेको असर अनि त्यसै गरी जनताको आवाज बोलेको हो। यो म एउटा पत्रकार बोलेको होइन सर। त्यसै गरी तपाईँ एकछिन हामीसँग बसेर केही कुराकानी गरिदिनको लागि अनुरोध गर्दछु।
ल आउनुहोस्, के सोध्नुहुन्छ ल सोध्नुहोस्,
तपाईँको जुन हाम्रो यो भयो एउटा जस्तो जनताले भोगिरहेको विषय र अनि त्यसै गरी नेताजीहरूले गरिरहेको एउटा कर्तृत्व, त्यसले मध्यनजर गर्छौँ र तपाईँको बारेमा हामीले सुनेको चर्चा र परिचर्चाप्रति जान्छौँ हामी।
ल भन्नुहोस्।
पक्कै पनि हामीले कुनै भिडियोहरूमा तपाईँले गीत गाएको पनि देखेका थियौँ र अन्य अरू व्यक्तित्वहरूको क्यारिकेचर पनि गरेको हामीले देखेका थियौँ र तपाईँको मौखिक आकार र परिचय, विषयवस्तु र तपाईँको आवाजबाट ल त्यो मिठो गीत
एकछिन फोन आएछ है।
भन्नुहोस्।
हेलो, त्यो छोड, त्यो जग्गा छोड्दे त। कस्तो कुरा गर्छस् है त? त्यो जग्गा हुँदैन। राख, म अहिले इन्टरभ्यू दिन लाग्छु, राख। ल भन्नुहोस्।
अब जुन हामीले देखेको अनि बुझेको र त्यही विषयवस्तुलाई लिएर हामी आएका छौँ र तपाईँको मुखबाट।
अब विशेष भन्नुपर्दा चाहिँ मैले यो केपीजी हाम्रो मन्त्रीजीको अलिक हल्का गर्छु। अब त्यति म खासै त म जान्दिनँ क्यारिकेचर। अब म आफ्नो भ्याइ नभ्याइ छ काम, हजुरलाई थाहै छ, कति ठाउँमा जानुपर्छ, कति ठाउँ गर्नुपर्छ। अब जग्गाको बिजनेस छ, अब बनेपा घर हो मेरो, तपाईँलाई त थाहै छ, तपाईँलाई सबै विषयमा थाहा छ तपाईँलाई।
हजुर हजुर, एकदम एकदम एकदम।
अब म भ्याउँदिनँ, अब तपाईँ आइदिनु भएको छ, त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
र अनि पक्कै पनि हेडलाइटमा आदरणीय दर्शकवृन्दहरूले हेरिसक्नु भएको छ, क्यारिकेचर मात्रै होइन गीत पनि मिठो गाउनुहुन्छ अरे।
अब गीत त म गाउँछु, गाउन चाहिँ अब स्वर चाहिँ मेरो मिठो छैन। अब तपाईँहरूले सुन्नै चाहनुहुन्छ भने
चिनी मिसाउँदा हुँदैन,
अब फेरि वाहियात कुरा गर्न थाल्नुभयो तपाईँ होइन?
गुलियो बनाउनुलाई क्या
अब गुलियो त अब यो भगवान्ले दिएको हुन्छ स्वर त होइन?
के त्यो के मिसाम अर्को त्यो गुड के भेली।
अब तपाईँहरूलाई जे मिसाउनु मन लाग्छ मिसाउनुहोस् होइन। अब त्यो विषयमा अब हल्का गीत सुन्नुहुन्छ त?
एकदम मैले भन्दा पनि हाम्रा दर्शकहरूले सुन्न एकदम रुचाइरहनु भएको छ।
बानेश्वरमा तिरै हान्यो पल्ला घरका माइला दाइले, नौनी जस्तो मेरो माया नौनी जस्तो किरा पर्यो।
ताली ताली। मुटु चिरा परो हो,
अब मुटु त चिरा पर्यो होइन। अब तपाईँहरूलाई अब त्यो वाहियात नगर्नुहोस् क्या, तपाईँ फेरि यो वाहियात गर्नुहुन्छ।
वाइगात होइन क्या सर, नतातिनुहोस् न, पानी खानुहुन्छ? पानी खानुहुन्छ?
अब कुवाको पानी लिएर आउनुहुन्छ तपाईँ, यस्तो बिजनेसम्यानलाई तपाईँ कुवाको पानी खाएर घाँटी खस्काइसकेको छ।
ल अर्कोचोटि तपाईँ कहाँ आउँदाखेरि धाराका पानी लिएर आउँछ, तर धाराका पानी उपलब्ध गराइदिनु पर्यो क्या।
धाराको अब यो माथिसम्म हामीले पहल चालिरहेको छौँ, यो आउँछ पानी, तपाईँहरू चिन्ता नगर्नुहोस्, एक दिन अवश्य आउँछ। यो कहिले आउँछ म भन्न सक्दिनँ तर।
पारी जमुना है पारी जमुना, जमुनाको बिचैमा दुईटा नमुना। सर के छ हालखबर?
ए हजुर सर, ठिकै छ भनौँ।
तपाईँको आँखा कमजोरी भएर यो चस्मा भौरो खालको लाउनु भएको हो?
यो अमेरिकाबाट मेरो दाजु बिल गेट्सले पठाइदिनु भएको चस्मा हो, हेर्नुहोस् होइन। तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ होला, हेर्नुहोस्।
होइन, यो सबै सुनै सुनको चस्मा हो।
सुन, अब दाजु मेरो बिल गेट्सको भाइ, म सिलगेट्स हो, हेर्नुहोस्।
तपाईँ सिलगेट हो? अनि तपाईँ हेर्दाखेरि त यसो के अरे सिलगेट जस्तो त देखिनुहुन्न होइन? अब त
यस्तो कस्तो कुरा गर्नुहुन्छ यो मान्छे व्यक्तिलाई किन नाकमा भनिदिने?
होइन, तपाईँ एउटा बिजनेस, तपाईँ एउटा बिजनेस मेन मान्छे जस्तो मान्छे होइन, तपाईँले यो यति होइन कम समयमा कसरी चाहिँ यति ठुलो बिजनेसम्यान भन्नुभयो?
यो भित्री कुरा त
अनि तपाईँले दुई नम्बर काम गर्नुहुन्छ हो?
तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। यो पैसा मान्छेले आरिस हुन्छ नि त भित्र, अब यो कमाएको देखेपछि यो आरिस मान्छेको
होइन, यो मैले बाहिर बाहिर भन्ने सुनेको छु कि होइन, के अरे उहाँले चाहिँ
भन्छन् मान्छेहरूले। मेरो दुश्मनहरू धेरै छन्
के अरे दुई नम्बरी धन्दा गर्नुहुन्छ यतातिर उतातिर भनेर होइन, उहाँले धेरै उ गर्नुभएको छ।
यहाँ छ रे
तपाईँले अब कतिलाई अब त्यो ठग्नुभयो, कतिलाई लुट्नुभयो भन्ने कुरो पनि त्यहाँ धेरै सुनिरहेको छ होइन।
होइन त्यस्तो।
तपाईँ त्यो यो यसको बारेमा एकदम स्पष्ट र क्लियर गरेर बोल्नु पऱ्यो।
यो हेर्नुहोस्, तपाईँहरूलाई त्यस्तो लाग्छ। अब आरिसहरू गर्ने यहाँ धेरै छन्,
आरएसआर गर्ने रहेछ
मेरा मित्रहरू धेरै छन् यहाँ आरिसे।
मित्र।
मान्छे प्रगति गरेको देखेपछि मान्छेलाई जलन हुन्छ। हेर्नुहोस्
अब त्यो त अब मलाई थाहा भएन होइन, अब प्रगति गरेको अब देख्दाखेरि अब जल्छन् कि अब दुर्गति गर्दाखेरि देख्छन् होइन, त्यो मलाई थाहा भएन।
तपाईँ कस्तो कुरा
तर तपाईँ, म पनि अब भन्न चाहन्छु कि तपाईँ यति कम समयमै अब योभन्दा केही वर्ष अगाडि त तपाईँ सायद केही कुल्ली काम नै गरे जस्तो देखिरहेको थिएँ मैले
म यो तलैबाट म गएको, म पहिला झोले थिएँ होइन, बस पार्कमा झोला लिँदै हिँड्थेँ।
होइन। जाने त सबै मान्छे तलैबाट हो होइन, तर तपाईँ यति छिटै चाहिँ अब यति अगाडि चाहिँ कसरी जाने हो भन्ने कुरो चाहिँ यो चाहिँ प्रश्न हो मेरो क्या।
कडा मेहनत, मेरो कडा मेहनत छ, मेरो कडा मेहनत, यसको पछाडि मेरो कडा मेहनत छ।
कडा मिहिनेत छ।
साथै मेरो एउटा अज्ञात भन्ने साथी हुनुहुन्थ्यो,
अनि उहाँले चाहिँ के अरे दुई नम्बर धन्दा गर्न सिकाउनु हो?
उहाँले नै हो
उहाँले पनि दुई नम्बर धन्दा सिकाउनु हो।
100%। दुई नम्बर होइन, अब उहाँकै हामी फलो गरेर उहाँलाई हिँडेँ मैले।
अनि यो बिजनेसको बारेमा चाहिँ होइन अरू के भइरहेछ तपाईँको यहाँ यत्रो अब टाइल्स कम्पनीहरू रहेछन्, अब त्यत्रो उयोहरू रहेछन् होइन, अब यो चाहिँ अनि कसरी चलिरहेछ, के भइरहेछ, अनि यो तपाईँको अनि के छ अनि अरू
यो टाइल्स कम्पनी भन्दाखेरि यो के खुट्टा के गर्नुभएको तपाईँले? एउटा जान्ने मान्ने व्यक्तिलाई तपाईँले यहाँ बोलाएर यो वाहियात गर्नु मिल्छ तपाईँहरूले?
खुट्टा त्यता ए होइन, यो खुट्टा अलिकति अगाडि सरे मात्र रहेछ होइन, यो मैले गरेँ होइन नि त, यो आफै भएको हो नि त
अब यो टाइल मेरो आउँछ इटालीबाट, हेर्नुहोस् टाइल इटालीको, जो स्पेनको टाइलहरू छ होइन, यो हेर्न जानुहुन्छ भने हेर्नुहोस्,
इटालीबाट। होइन त्यो म हेरिसकेँ होइन। अब त्यो
मेरै घरमा आउनुभएको छ, आउनुभएको रहेछ तपाईँहरू होइन।
अब इटलीबाट आएको हो कि अब पितलीबाट अब केबाट आएको त्यो मलाई थाहा भएन होइन। तर अब तपाईँले यति भन्नुहोस् कि तपाईँ यति थोरै समयमा चाहिँ यति ठुलो बिजनेसम्यान चाहिँ तपाईँ कसरी बन्नुभयो, कसरी बन्नुभयो?
यो तपाईँ के वाहियात नगर्नुहोस् के, यो सोध्ने पनि यसरी राख्नुहोस्, हेर्नु यसरी राख्नुहोस्।
अनि वेट गरेँ होइन त मैले सिधै सिधै प्रश्न होइन, यसरी राख्यो भने अनि त्यो कुरो एउटै हो नि त। तर तपाईँले मेरो प्रश्नको उत्तर दिनुहोस् न। म तपाईँले के भनिरहेको छु कि तपाईँ यति छोटो समयमा तपाईँ कसरी चाहिँ यो यति ठुलो बिजनेसम्यान बन्नुभयो, यति सक्सेसफुल?
म भन्दैछु त, मेरो साथी अज्ञातजीको मार्फतबाट म अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ।
किन अघिजीले चाहिँ दुई नम्बर धन्दा गर्न सिकाउनु भयो?
अज्ञातजी त अब दुई नम्बरको बादशाह नै हुनु उहाँ त।
यस्तै तपाईँहरू जस्तै नि, तपाईँहरू जस्तै बिजनेसम्यानले गर्दाखेरि दुई नम्बर बिजनेसम्यानहरू भयो होइन, ठगी यताउता गर्ने, त्यही भएर हाम्रो नेपाल डुब्नुको कारण त्यही हो, हो कि होइन?
तपाईँहरूलाई हेर्नुहोस्, मैले भन्नुपर्दा तपाईँहरूलाई त्यस्तो लागेको होइन,
होइन लाग्यो। अहिले फेरि तपाईँलाई केपी ओलीको, हाम्रो प्रधानमन्त्री केपी ओली शर्माको जस्तै होइन क्यारिकेचर गरेर त्यसकै उसमा चाहिँ जानुभएको, तपाईँले के हो बाटो पनि अलिकति बाङ्गो बाङ्गो जस्तो लागिरहेछ।
तपाईँहरूलाई त्यस्तो अब बिजनेसम्यानको अब रमहरू आउँछ हेर्नुहोस्, इटाली फ्रान्सको रमहरू खान्छौँ हामी होइन।
रमहरू खानुहुन्छ
अब यहाँको त नेपालको ठर्री त हामी खाँदिनौँ।
त्यो त अनि अब दुनियाँको अब खुन चुसेर अब रम त अब खान मिलिहाल्छ होइन, त्यो हो कि होइन?
अलिअलि त त्यो अब नेताले त अलिअलि त चुसिहाल्छ नि हौ, खुन चुस्नु कुन छ ठुलो कुरो।
होइन तपाईँको यो मैले सुने अनुसार होइन, यो तपाईँको जुन यो बिजनेस छ नि, यो म तपाईँको ठुल्ठुलो नेताहरूको हात छ अरे भनेर सुनेको छु होइन, उहाँहरूको हात मात्र छ कि खुट्टा पनि छ?
अब हात खुट्टा दुइटै छ, मेरो आशीर्वाद छ, मलाई आशीर्वाद, उहाँहरूको आशीर्वाद छ।
त्यही उहाँहरूको आशीर्वाद छ। त्यसै मैले तपाईँलाई दुई नम्बर भने त होइन नि,
दुई नम्बर अब यस्तो हुन्छ, दुई नम्बरै भन्नेमा त्यो दुई नम्बरमा तपाईँले त फेरि डाइरेक्ट भन्नुपर्छ दुई नम्बरमा।
त्यसै मैले दुई नम्बर भनेको होइन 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 किन अब तपाईँहरू अब ठुल्ठुलो मान्छेहरूको अब हात
यत्रो मेरो यो टाइल्सहरू हेर्नुहोस्, टेक्सटाइलहरू यहाँ हेर्नुहोस्, गाडीहरू फोकस गरिदिनुहोस् एकचोटि।
अब यो अनि यो फोकस गरेर अहिले गर्दै गरौँला होइन। अब यो टाइल्सहरू तपाईँले मैले हेरिसकेको हुन्छु, अब यहाँ थुप्रै टाइल्सहरू रहेछन् होइन। तर अब यसरी चाहिँ अब यो चाहिँ मैले यसो भित्रै भित्रै बुझ्दाखेरि चाहिँ यो दुई नम्बरे जस्तै जस्तै लाग्यो मलाई होइन। अब यो चाहिँ अब कति साँचो हो र कति झुटो भन्ने कुरो अब यो त तपाईँलाई थाहा होला होइन।
यहाँ सुन्नुहोस्, अब मान्छेहरू जल्छन् यहाँ। आजको कार्यक्रम यहीँ टुङ्गाउनुहोस्, मेरो पनि फोन आएको आइछ, तपाईँहरूले त देख्नुभयो।
फोन आएको चाहिँ यो बिलगेटको हो कि सिलगेटको, यो दुई नम्बर धन्दाबाटै पक्कै आएको होला, त्यहाँ के गर्ने भन्ने कुरो हो।
त्यो तपाईँहरूलाई त्यस्तो लाग्छ। तपाईँहरू यो पत्रकार त 100% पत्रकारहरू होइन, तपाईँ युट्युबर डाका हो तपाईँहरू।
होइन जे होइन तपाईँ
तपाईँहरूले मान्छेलाई एउटा ठुलो व्यक्तिलाई बोलाएर यसरी बेइज्जत गरेर तपाईँहरूले यो प्रश्न जे पाइ त्यही सोध्ने, तपाईँहरूको हिम्मत कसरी हुन्छ यस्तो भन्नु न।
होइन तपाईँले बिजनेस म बिजनेसम्यान हो भन्दैमा तपाईँले यसरी पत्रकारमाथि यसरी आरोप लान मिल्छ? तपाईँले हिंसा गर्ने, तपाईँले ऊ गर्ने होइन।
ल यो वाहियात कुरा नगर्नुहोस्, ल म हिँडेँ, तपाईँहरूको कार्यक्रम सार्यक्रम गोली मार्नुहोस् ल।
तपाईँ यहाँ तपाईँ।